ल केटा हो, यता काभ्रेली सम्धि अगाडि, पछाडि चाहिँ नकेटे सम्धि।
के अरे रुबिन डन, अनि अर्को डन
सुमित डन,
अनि डोना। ल है, जान्छ अन्डा पाक्दैछ यतातिर। अरे प्लास्टिकै भाइ लो हो नि त नि, एउटा उसै छैन कि यो मुला चाहिँ फुट हेर केटा यहाँ कमेडी चिज आउँदैछ तिमीहरू। यो त अति भयो अति भयो। यो guys, welcome back to my channel. आजको दिन पनि सुरु भइसकेको छ। आज चाहिँ कस्तो खुसी लागेको, अलिकति भिन्न लागेको कि किन भन्दाखेरि चाहिँ आजको दिन पनि सुरु भइसकेको छ भन्दा चाहिँ अलिकति उज्यालो उज्यालो टाइपमा कि नत्र जहिले पनि 12 बजे 1 बजीतिर हुन्छ नि त इन्ट्रो जहिले नि। अनि आज चाहिँ हामी छौँ के अरे पवन भाइ अनि चुमो भाइ, चुमो भाइ भन्छ सुजल भाइ। अनि हामी चाहिँ आज कहाँ छौँ भन्दाखेरि चाहिँ जङ्गल रानीवन। अब यतातिर हिँड्नेहरूलाई चाहिँ थाहा भइसक्यो होला यो बाटोले देख्दा पनि। अनि हल्का स्वास नि भइराखेको अवस्था छ। किन स्वास हुन्छ भन्दाखेरि चाहिँ आजभोलि हामी चाहिँ हल्का वाकिङ हिँड्छौँ कि अब त्यही भएर चाहिँ। अनि आज चाहिँ फेरि झोलासोला बोके हाम्रो चुमो भाइ चाहिँ कलेज गएर रहेछ। अनि कलेज जाँदा जाँदा उठाइदिएको कलेजबाटै होइन, कलेज यसले चाहिँ झोलाभरि पानी बोकेको छ। अनि मैले नि हल्का सानो झोला बोकेको छु। यो झोलामा चाहिँ अलि देखाउँछु के बोकेर आएको भनेर चाहिँ। हामी चाहिँ धेरै जसो आजभोलि कि चाहिँ पावर हाउस कि चाहिँ यताबाट यो रानीवनबाट यताबाट स्तूपा के भन्छ यो जङ्गलको बाटो हो। यतातिर त टन्नै अरू अरू पनि हिँड्नु भएर चाहिँ अब हामी चाहिँ सिधै उता गएपछि देखाउँछु है त। हेरेको यस्तो यस्तो चिजहरू देख्न पाउँछ कि हरियाली फुलहरू होइन। आम्मा, यतातिर फेरि फोटो सेसन भइराखेको अवस्था छ। अनि सक्छु त अब हामी चाहिँ माथिबाट जान मिल्छ। हामी चाहिँ आज चाहिँ अर्कै जङ्गल हिँड्दैछौँ। यो चाहिँ पहिलाको बाटो हो कि। अनि आज त कति धेरै मान्छेहरू कि, ए स्याटरडे हो नि त आज, त्यो भएर धेरैजना मान्छेहरू हिँड्नुभयो। ल यताबाट माथिबाट गयो भने चाहिँ सिँढी सिँढी बाटो छ, अनि अलिकति माथि के अरे टाढो पनि छ। यो चाहिँ पुरानो बाटो हो। अनि उस पनि छ नि त, यो के भन्छ बाबु है, सर्टकट टाइप पनि छ होइन। माथिबाट नै आउनुहुन्छ। यो माथिको बाटो हो कि यताबाट आउँछ। हामी चाहिँ यताबाट हिँड्दैछौँ। यस्तो यस्तो चिजहरू देख्न पाउँछ बिहान बिहान, चराचुरुङ्गीहरूको हावा हल्ला होइन, राम्रो हुन्छ कि जे होस् कहिले कहिले हिँड्नुपर्छ केटा त्यही भएर। र यो बाटो आयो भने चाहिँ यहाँनिर आइपुग्दैछ, जुन चाहिँ यहाँबाट देख्छ तपाईँहरूले यहाँ लेकको भ्यू होइन, ड्याम साइड ठ्याक्कै देख्छ। अनि यो गल्फको ग्राउन्ड हो अरे, मलाई चाहिँ थाहा छैन होइन। सो हामी चाहिँ यताबाट जान्छौँ। यताबाट अलिकति खै केटाहरूले टाढा भयो भने चाहिँ टाढा हो र यो झन् हो र होइन होला यार। त्यो बिचमा यो ठ्याक्कै फिस्टेल लज कि के अरे त्यहाँनिर पुग्छ जस्तो लाग्छ कि मलाई चाहिँ यो बाटो हो र। ल जहाँ भए पनि जे होस् अब हामी हिँड्दैछौँ, हामी थाक्दैनौँ। थाक्ने भनेको पवन भाइ हो। पवन भाइ चाहिँ एक दिन गयो भने दुई दिन सुत्दिन्छ त्यस्तै खालको। ए साले बाटो चिनिस्? यता बिच तलको हो कि स्योर हो? खोइ केटाहरूले भिडियो बनाउने बेलामा बिल्ला हुन्छ भने कलेज ब्याग चाहिँ मैले बोकेको। अलि यहाँ टन्नै मान्छेहरू चाहिँ बिल्ला लगाइसक्यो। उनीहरूलाई यहीँ भेट्यो क्या अब यस्तो। झन् हामी धेरै हिँडेको तल गएर फेरि माथि चढ्यो। केटाहरूको पछि लगाएर जहिले आज चाहिँ मेला लाग्यो जस्तो भयो फेरि ट्रेकिङ के अरे हाइकिङ स्याटरडे हो नि त। हेर त फेरि हाइकिङ आएको ट्रेकिङ आएको रे। र हामी चाहिँ बिचको बाटोमा आइपुगिसक्यौँ। यसले चाहिँ पफ ताने भित्र भित्र निलेको हेर त अझै हाइकिङ आएको रे, पफ तान्दै हुन्छ।
देखाउँ न, छुट्टै नछुन्नु न।
धुवा त पचायो त भित्रै
चाकबाट खान्छ खान्छु।
फाल्यो क्या।
बिहान बिहानको एनर्जी हो क्या।
अनि कस्तो भइरहेछ भाइ? आज त अलिक डिस्टर्बै हुन्छ क्या हामी खाना खाने ठाउँ त
दामी भएर आज शनिबार हो नि त दाइ। अब स्याटरडे र सन्डे यस्तै हुनुहुन्छ होला सायद मेरो
विचारमा।
विज्ञानमा।
यता चाहिँ
आज त तर म्याक्स हो यार मान्छेहरू है, अति हो यार। अरू बेला त हुन्थेन, कोही भेट्थेन हामीले।
अरू बेला त बाघ आउँछ कि भनेर डराउँछ नि त।
फोटो सेसन हो क्या आज।
अझ धेरै छ तर फेरि एक्स्ट्रा के हाइकिङ आएको कि तर त्यो टिकटक सिकटकको लागि आएको होला कि भाइ।
अँ।
सबजना त्यस्तै ड्रेसअप अनि होइन बाबु
बिचरा एउटा आन्टी त झन् बच्चा लिएर आउनु भएको थियो त।
हो। अहिले भर्खर सुरु भयो, तिनीहरूलाई त फङ्क हुन्छ त अहिले पछि यहाँसम्म आइपुग्दाखेरि त।
सुतल रहेछ
जोस् यस्तै छ बाटो चाहिँ, दामी छ कि। यो सिँढी भयो अनि फेरि फेरि तेर्सो हुन्छ, अलिकति उकालो हुन्छ अनि शीतल शीतलै छ नि त। त्यो यो ट्रेल चाहिँ बबालै छ केटा।
आउँछ
अझ योभन्दा चाहिँ ठ्याक्कै त्यो के अरे ड्याम साइड छ नि तल, ड्याम साइडबाट सिधै माथि जाने बाटो छ कि, यस्तो के अरे यस्तो जाने बाटो, त्यो चाहिँ बिचको रानीवन हुँदै।
सुपर जाने
यो पनि रानीवन त रानीवनै हो होइन, तर ए होइन रानीवनै हो बाबु है, के हो त्यही हो।
हो
अब यस्तो यस्तो बाटोहरू छ, फोटोसोटो खिच्नेहरूलाई चाहिँ बबालै बबालै हुन्छ।
बसेर फोटो खिच्ने।
ल आयो भने चाहिँ हामी चाहिँ भाइरलको लागि होइन, खासमा चाहिँ अलिकति धेरै बढेको थिएन, धेरै बढेको थिएन पेट होइन, अलिकति बढेको त्यसलाई घटाउँ कि भनेर।
भाइरल हुन मन छ नि यहाँ।
तर आज त पसिना त मिठो आयो हौ।
अब वेट छ नि त तर हल्का फुल्का।
अनि ए हामी चाहिँ खास त्यहाँ के अरे त्यो ठ्याक्कै यो बिचको छ नि कुनामा के बोटिङ गरेर आउँथ्यो नि, त्यहाँनिर बसेर यसो चिया सिया खाम, कफी खाम।
यस
ओए चिया कफी लिएन क्या लास्टमा होइन,
लिएछ भने फेरि नखिच्ने।
कफी लियो, चिया त त्यस्तै हो।
कफी लियो।
कतिवटा लिएस् कफी डब्बा भन्दो रहेछ, त्यस्तो ल्याएको अरे।
एक डब्बा, एउटा डब्बा
बाटोहरू चाहिँ अब कोही कोही ठाउँमा चाहिँ मर्मत गर्नुपर्नेहरू छ होइन, यस्तो भाँचेको छ नि त, त्यही हो, चिप्लिन सक्छ यस्तोहरूमा चाहिँ, नत्र बेस्ट नै छ।
चिप्लिन्छ यहाँको त।
डिजाइन हो क्या।
डिजाइन नै भाँचेको है। ऊ त्यहाँ एउटा ठाउँमा झन् तलैबाट हिँड्नुपर्छ, यस्तो छ नि तल। अस्ति आउँदा त कस्तो चिप्लो थियो बाबु है, अझ चिप्लै छैन अझै आज।
अनि आज त अन्डा त फुट्दाखेरि अन्डा मान्छे पनि खुट्टाको
अब दुइटै फुट्यो भने टेन्सन छ है, के खाने हो मान्छे। यस्तो गर्नु पर्ला, त्यो बिचमा गऱ्यो भने त डिस्टर्ब नै हुन्छ होला आज होइन, के भन्छ अरे होइन।
उतै जाने
उता त फेरि उसै बिचको ठाउँमा के लाइक जङ्गलभित्रै बसिदिनु पर्ला, किनभने पानी पनि इनफ छ नि बाबु होइन, चारवटा ल्यायो है
भित्रै
जाम त्यहाँ हेरौँ अनि त्यहीँ बस्ने कसलाई डिस्टर्ब
होइन। त्यो बिचमा स्योर डिस्टर्ब हो कि भाइ आज,
हामीलाई कि तिनीहरूलाई?
हामीले त बाल हुँदैन
होइन, तिनीहरूलाई
अनि हाम्रो बाल हुन्छ
टिकटक बनाउन आएन,
भर्क्यो त नि फोटो।
टिकटक बनाएर ए
बिल्ला बिल्ला हुन्छ कि बिचमा भेट देखिन्छ, बस्दिने ए हुँदा उनीहरूले पनि सिकोस् न, अर्को पालि आउँदाखेरि चाहिँ यसरी आउनु पर्दछ दादाहरू जस्तो।
बस्ने अनि ए बस्ने अनि only not for photo, it's for fun. Social मिडियामा फ्लेक्स हान्ने कि त, शरीर बनाउनु फ्लेक्स हान्ने, तर कहिले बन्छ भन्ने हो।
ओए
तिनीहरूको त यस्तो के केटाहरू कस्तो
ल हामी चाहिँ यहाँनिर आइपुग्यो। यहाँनिर कहाँनिर भन्दाखेरि चाहिँ बाटो रुखहरू चाहिँ यसरी ढलेको छ कि कति चाहिँ, योभन्दा तल चाहिँ फिस्टे लज होइन बाउ।
यप।
ओइ राम्रोसँग हिँड्नुपर्छ केटा। लालीगुराँस रे चाहिँ सुमो भाइको लालीगुराँस सेतो खालको रहेछ होइन। पवन भाइ उताको राम्रो छ कि यताको ठिक लाग्यो तँलाई?
हाम्रो लागि चाहिँ उता ठिक हो। यहाँ चाहिँ यो फोटो सोटो खिच्ने भिडियो खिच्ने आएको।
तर उताभन्दा बढी यता आउँछ क्या।
यता आउँदो रहेछ त नि के
उता ठाडो उकालो छ नि त, उता
लेजेन्डहरूलाई होइन। यतातिर चाहिँ अलिकति सिम्पल टाइपकै छ क्या, ओह्रालो उकालो। उतातिर चाहिँ फेरि उकालै उकालो हो, फेरि त्यस्तो उकालो पनि छैन फेरि होइन। यहाँ चाहिँ तेर्सोको नै लामो खालको तेर्सोहरू हुन्छ नि त, उतातिर चाहिँ ठिक छ।
थाहा हुन्छ कि आफूलाई।
यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फिसिङ सिसिङ हुन्छ बिहानैबाट होइन। जो सब फिसिङ जान्ने भए चाहिँ बिहानै फिसिङ आएर फिसिङ गरे पनि हुन्छ, तर यतातिर चाहिँ सधैँ आइराख्ने दादाहरू हुन्छ नि, उहाँहरूले ठाउँ चाहिँ उस छ क्या, पहिले पहिले लिनुहुन्छ, फेरि फेरि नयाँ मान्छेहरूलाई नदिन सक्छ नि त, रिस हुन्छ नि त उतातिर। नयाँ आयो भने चाहिँ दिन पाउनु होला सायद होइन र।
हो नि त।
यत्तिकै दादा भने के हो के यो त रुख ढलेको थिएन यार अस्ति आउँदा फेरि त, यो त नयाँ रुख ढलेछ यार।
अन्त बिचरा रुख पनि एज हुन्छ नि त।
होला यार।
कति फलेर बस्छ नि त यार।
त्यो नि हो।
एउटा उमेरपछि त ढल्किनै पर्छ।
अच्ची एक दिन त होइन, everything has its expire date भने जस्तो के के हो इङ्ग्लिस अलिक मिलेन क्या।
हो नि त दा।
लेक्चर आएपछि फेरि इङ्ग्लिस हान्नु आउनु लाग्छ नि त।
You can see the people fishing around.
हो, फिसिङ। ओहो, चार पाँचवटा हाल्नु भयो यहाँ त दाइले त रड त। आम्मामा, अनि सक्छ त।
यो मेन कुरा हेरेर देखाउनु पर्छ नि दादा।
त्यो बोट। अँ,
जरिमाना।
यो चाहिँ झाँक्री थान रहेछ यहाँनिर चाहिँ। यस्तोहरूमा चाहिँ फोहोर सोहोर गरिदिन्छ नि त। अब एक दिन आउने अनि फोहोर गरेर जानु सक्छ नि त मान्छेहरूले होइन। यस्तोहरूमा चाहिँ थाहा पायो भने चाहिँ जरिवाना पनि हुन्छ अरे। सो सकभर चाहिँ नगर्ने। तर आज चाहिँ जहाँ हेऱ्यो भने मान्छे छ क्या। यहाँ पनि अब टुरिस्टहरू हुनुहुन्छ टन्न। अस्ति आउँदाखेरि त मान्छे थिएन, त्यही भएर चाहिँ खास भिडियो खिच्छु भन्ने तरिकाले आएको हो नि त आज। रमाइलो छ यार तर। ल म चाहिँ ठ्याक्कै बिचमा आइपुगेको थिएँ, म चाहिँ भाइसँग भेट भयो कि फेरि। हाम्रो डन के अरे रुबिन डन, अनि अर्को डन,
सुमित डन,
अनि डोना।
नागे थापा।
यहाँ भाइहरूलाई ठ्याक्कै भेट्यो। अनि कहाँसम्म हो यात्रा?
हो कहाँसम्म हुन्छ
तपाईँ कहाँ जाने र?
हामी त अँ त्यहाँ डुब्ने के लिएर आएको त नि झोलामा?
त्यो तालमै हामी पनि त्यहीँ पुग्ने हो कि।
ओन्ली पानी?
सिसी हो, सिसी हो।
हँ, के सिसी?
बियरको सिसी
ए गोर्खा,
गोर्खा होइन, खुकुरी हो।
ए स्ट्रङ। आमामामा केटा बिहान बिहान खुकुरी रम।
उसले खुकुरी रम
अनि तिम्रो हाइकिङ हिँडेको कि के हो खास?
रमाइलो भन्छ क्या यसलाई।
केटाले यार भाइहरूले इन्जोय गर्ने भयो यार।
तपाईँले पनि दिन्न नि।
होइन म त खान्न यार, म त गुड बोय हो क्या।
अँ त्यही भएर होला घ्याम्पे हानेको।
अँ भेरी गुड बोय। कहाँ कहाँ देखेछु घ्याम्पे? त्यो त पानी हुनसक्छ नि, तिमीहरूले देख्यौ त्यहाँ घ्याम्पे भन्छ। त्यही भएर आँखाले देखेको चिजहरू सबै सत्य हुँदैन केटाहरू होइन। भाइहरू देख्दाखेरि त ऊ हाइकिङ हिँडे जस्तो छ, तर यिनीहरू चाहिँ दारू खान आएको रहेछ।
ल अब कहाँ र दाइ, तपाईँ अहिले कुरा गर्नु
अनि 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 ठिक त होइन नि त पारा त। ल ल केही छैन, केटाहरूसँग अहिले भेटेछ भने उतातिर बोलाउँला। हामी चाहिँ यहीँको भन्दा पनि उताकोमा जान्छौँ। ल हामी चाहिँ आइपुग्यौँ। यहाँ आइपुग्दाखेरि चाहिँ एक्स आर्मी भइसकेको छ। यो चाहिँ एक्स आर्मी भएर लाएर नभएको रहेछ क्या। पहिला एक्स आर्मीमा जोइन गरेपछि कहाँ हुन्छ त नि भाइ यार। अनि यहाँबाट उता जाने भनेको खास चाहिँ हामी उताको पनि जाने भनेको।
Maybe in another life.
यो भाइ चाहिँ यहीँबाट सकेन अरे
Maybe in another life रे।
सकेन अरे, जाऊँ न ल, जाऊँ।
उता हो।
त्यहाँ मेबी इन एनदर लाइफ रे अर्को उता जाने।
ए
दादाको झोला हेर्नु
यता एक्स आर्मी, यता मेबी इन अदर लाइफ भनेको अर्को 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 जुनीमा चाहिँ लाहुरे हुन्छ भन्न खोजेको होला होइन तेरो क्वेसन।
लाउरे हुने र ल, कसको लागि हुने र?
अर्को दुनियाँ उता जाने रे के?
हँ
अरू त धेरै टाढो कुरा, यता जाने रे अर्को दुनियाँ।
अर्को जुनी
त्यस्तो लाउरे नि हुन्छ खै, त्यस्तो होइन।
होइन आफ्नै उमेरको भाइहरू भए त त्यो दाइसँगै रहेछ
ल अब चाहिँ सुरु भइसक्यो अवस्था छ है केटा हो। ल मेला ढुक्क के कत्रो उस त झाम्थ्यो यति चाहिँ हुन्न नि बाबु, पानी अझ लिएर आऊ।
भन्छ नि।
साँच्ची रे जस्तो केटाहरूले त्यही जडिया भाइहरू।
यति खाएकै यही हिजो बेलुका खाएको।
एकछिन लास्टमा ए यार आज त स्टिल छ त्यसो
यी हेर्नु यति छ बल्लै।
ल्याएन के नि मैले त। ए दुइटा स्टिलको ग्लासै केटा हो।
अनि कफीमा चाहिँ चिया चाहिँ कहिले चिनी चाहिँ कसले दिन्छ त?
चिनी कहाँ खाइँदैन कफीमा?
जाने हामी नि।
यो चाहिँ पवनलाई,
यो म त सुत्थेँ, म त निन्द्रा लागेको
त्यो चाहिँ मलाई।
पुरानो दाले सरी
जाने भए जाम त नि।
हजुर
पुरानो दाले त तात्केमै हो क्या।
आऊ
अनि म चाहिँ ग्लास ल्याएन र।
हजुरको पेपर ग्लास चाहिँ त्यही छ त।
साइकल गर्न अन्तखेरि जाने भए जाम।
हजुरलाई के भन्नाले बिर्सेछु के भन्नु, बिर्सेको होइन क्या, सबै जुठो थियो।
हुन्छ फोन लिएर आएको त। ल ल है जान्छ अन्डा पाक्दैछ। यतातिर पानी पऱ्यो, उसले ऊ पुरा सेफ्टीको साथ केटाहरू होइन ओढे इन्जरी पानी परेको छैन अरे यहाँ भाइहरू पनि फेरि यहाँ अलिक ढिलो हिँड्ने केटाहरू चाहिँ बल्ल आइपुग्यो। हेर त थकित छ बिचरा भाइहरू। अझ म्युजिक गीत मात्रै हो, गीत गाउनु लाग्छ क्या? ल एउटा गीत गा त।
एउटा गीत
माया गर्नु ल।
नो सेन्टी अन्ली ह्याप्पी सुरु गरौँ।
पानी पऱ्यो केटा, उतापट्टि जानुपर्ने हुन्छ अब चाहिँ यार। डेन्जरै पानी परिसक्यो है, तपाईँले देख्न सक्नुहुन्छ।
वाटर वाटर तर मिठो है पानी।
यहाँ बस्यो भने ठिस हुन्छ। जाम क्या यार, बिजोग हुन्छ यसरी बस्यो भने त। जाम के उतापट्टि उता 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 के अरे रुखको मुनि जानु पर्ला जस्तो छ कि।
ल जाउँ जाउँ। बाबु ब्याग बुक।
ल अहिले चाहिँ हामी ठाउँ चेन्ज गऱ्यौँ लोकेसन। अघि चाहिँ उता कुनामा बसेको थियो, अहिले चाहिँ आइपुग्यो। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सफा छ ठाउँ, तर फोहोर पनि त्यस्तै छ। जो सफा चाहिँ गरिरहेको छ पहिलादेखि। यस्तो ठाउँमा हामी चाहिँ पाक्दैछ, यस्तो गराउनु मिल्दो रहेछ क्या। जो सबै पहिला आउँदाखेरि अब पानी पर्छ नि त आजकल त, त्यही भएर खास चाहिँ हामी जाने बनाउँछौँ भनेर हिँडेको। अनि अर्को कुरा चाहिँ जुत्ता किनेको थिएँ नि त अनलाइन, च्यातिसक्यो, 2 दिन भयो थियो। त्यही भएर यो चाहिँ नकिन्नु होला, कसैकोमा पेजमा के अरे कसैको कसैको त्यो अगाडि आउँछ नि फरीमा आयो भने चाहिँ यो चाहिँ नकिन्नु, खोस्टा है केटा। त्यही भएर अनलाइनलाई भर चाहिँ पर्नुहुन्न। ल हाम्रो अन्डा चाहिँ रेडी भइसकेको छ। अब चाहिँ पालो कफीको। कफी चाहिँ अब हाम्रो नेक्स्ट कफी हुनेछ होइन, यहाँ उम्लिँदैछ। यहाँ यस्तो त गर्न पाउँदो रहेछ, तर अब हामी चाहिँ यो लिएर आएको थियौँ नि त घरबाट होइन, त्यो हामी चाहिँ बनाउँछौँ आफैले चिया। अब ग्लास चाहिँ केटाहरूले चाहिँ ग्लास स्लास लिएर आएको छ, मलाई त प्लास्टिक ग्लास गाह्रो छ।
By mistake.
र आजको सेफ रहेको छन् हाम्रो सुजल भाइ। सुजल भाइले चाहिँ यहाँ खै कफी बनाउँछु भनेर भन्दैछ के अरे, ल गर्दैछ, कसरी बनाउँछ त सिकाउँदैछ रेसिपी।
मेरो त्यहाँ पानी रहेछ।
उम्ल्यो उम्ल्यो पानी उम्लिसकेको अवस्था चाहिँ भयो, हालिदिउँ थोरै थोरै हालौँ है पहिला। उ त्यो भाँडै फेरि ल्याउँ,
हजुर रोक्नु, अलि सेलाउँछु नि यार हजुरको त यार।
मारिदिउँ है ग्लास, के अरे ग्यास।
पुरानो अन्डा खेलाउँदै
कुखुराको
दुईवटा दुईवटा होइन फेरि
ल how to peel the egg tutorial
त्यो कस्तो हुन्छ र अहिले? ए
राम्रोसित पाक्यो पाकेन नि कि यति भएपछि त एकैछिनमा जान्छ त पुरानो यारी।
बाँकी छ त्यो त फुटेको नि त मेरो भाइ, फुटेको वाला हो नि त,
हेर्नु ट्रेनिङ फेरि पाक्ने फेरि
यस्तै छ।
एकैछिनमा आउँछ यस्तरी ट्याक्कै, केही पनि गर्नु परेन।
अब लड्न त बाँकी छ केटाहरू यहाँ अब।
त्यो डराउँछ नि अन्त
रानी आउन छोडेर जाला यार मलाई एक्लै यार।
राजा हो नि त।
परी खोजेर आउनुपर्छ फेरि यतातिर होला,
पहिला टन्नै छ त भाइ आज
लैजानु पऱ्यो नि त हामीलाई नि, लैजानु
के भएको त बुढो भइयो फेरि।
ल
यस्तै हो नि त अब।
यिनीहरू सकिन्न बोलेर ल काट्दै केटा पिस आउट के के भन्छ।
त्यो त लास्ट टाइम हो। ल केटाहरू अब चाहिँ हामी चाहिँ अन्डा सन्डा सबै उखालिसक्यौँ के अरे, ए के उखाली भन्छ के भन्छ हाँस्छ माछा। ल अब हामी चाहिँ एउटा खानु पर्ने छोडाइसक्यो होइन, यस्तो यस्तो त खानु यो चाहिँ भाइहरूले दिएको, तिनीहरू फेरि छोडेर गएछ कि अघि।
छोराइसक्यो भन्नु न।
ठिकै छ अब cheers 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 coffee cheers केटा।
अहिले भिक्यामा बसी।
यो was nice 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 nice.
यस्तो छ मेरो त सिधै त्यहाँबाट हाम फाल रे,
थप्दै बस्नु त हाम फाल्छु भन्नु
माया लाउँदैन र भनिदिनु हुन्थ्यो कमेन्टमा। अब के नि अब सबले हेर्छ।
कस्तो भयो त नि पुरानो दाइ आज?
रमाइलो भइरहेको छ, स्क्याम भइरहेछ।
ओके कुरकुरे पनि कस्तो छोरे जस्तो भयो केटा आज है। अनि पाउरोटी त के भन्ने एकदम गुड भनेको चाहिँ आज ग्यास ग्यास।
त्यो मैले चेक गरेर ल्याएको भएर हो।
अनि त्यो ठुलो मान्छेले गर्नुपर्छ कि जे काम पनि बल्ल राम्रो हुन्छ, हाम्रो जस्तो बच्चाले गरेर हुँदैन।
जुत्ता नि ठुलो मान्छेले त गरेको नि,
होइन त अनलाइन चाहिँ स्क्याम हुनेवालै थियो,
जुत्ता चाहिँ मिठो छ है केटा, चौटा चौटा उडेछ।
अझै
अनि हाम्रो क्याम्प फायर पिकनिक सिकनिक जे भन्दा नि यस्तै छ। आज राइड रे केटाहरूको 10 बजी लाग्यो यहीँ छ।
होइन केटा रेडी हुन्छ त गएको बित्तिकै होइन, डाइरेक्ट निस्किन्छ होइन भाइ।
त्यो त्यही त।
तर थाहा केटाहरू यस्तो निन्द्रा लाग्यो होला अहिले, यस्तो सुतिरहेको होला केटाहरू अहिले,
तर
अल्छीहरू हो क्या।
अघि ठ्याक्क 10 बजे भनेपछि 10 बजी हुन पऱ्यो क्या है।
त्यस्तै हुन्न भाइ हामीहरूको सब गफाडीहरू हो, अल्छीहरू हो म्याक्सिमम्।
10 बजे भनेको के अरे 1-2 बजे हो, 1-2 बजे भनेको 4-5 बजे हो।
अलिकति टाइमको पक्का हुनु पर्छ।
केटाहरू ल आज 1 बजे निस्केछ भने बबाल होला।
अब पानी पर्न लाग्यो भन्ने होला फेरि है।
त्यस्तो त्यस्तो हुन्छ केटा त, त्यही भएर।
मेन कुरो जाने ठाउँै फिक्स हुन्न हाम्रो, टाइम त त्यस्तै हो। किनभने डेस्टिनेसन फिक्स भएपछि चाहिँ यहाँ पुग्न अलिक टाढा छ भने त्यो हुन्छ नि त, त्यसले गर्दाखेरि हो क्या।
कसैलाई हो त नि यो भिडियो? आफ्नोलाई हो।
यो भिडियो होइन पुरानो दाले मागिदिन्छ, नत्र पछि एक्लै भएकोलाई हेर्न काम लाग्छ।
र आफूतिर घुमाउनु कसरी घुमाउँदो रहेछ आफ्नै फेसबुकमा
यसरी होला नि। यस्तो साउन्ड बजाएको, त्यसको लागि यस्तो साउन्ड आउँछ नि, यस्तो गर्नु सजिलो हुन्छ कि कसो हो। तेरो मलाई नुहाउनु मन लाग्दैन हेर्न, कपाल केटा हो, कपाल कस्तो छ मेरो यार।
राम्रै त हो नि,
भिडियोमा राम्रो आउँदैन कि, रियलमा त खोक्का छ नि।
भिडियोमै राम्रो आएको छ त।
होइन नि त गएर
नुहाउनु मन लाग्दैन क्या त्यता, नुहाएपछि यस्तै हुन्छ।
भित्रखेरि त राम्रो देखेको त्यही त।
ल अब खानेकुरा त हेल्दी हेल्दीलाई लिएर आएको, अब स्क्याम पऱ्यो त्यहाँबाट कुरोको राखेको केटा हो।
यो गिफ्ट हो क्या गिफ्ट फाल्नु?
ल अब हामी चाहिँ हेड फर्किन
गिफ्ट हो भाइले,
गिफ्ट हो क्या गिफ्ट फाल्नु?
ल अब हामी चाहिँ हेड फर्किन लागेको कि अब सरसफाइ गरिन्छ टक्क, फोहोरै छ अलिकति जलम जस्तो भएको थियो, फेरि के के होला यतातिर नि, त्यही भएर हामी जलाएनौँ।
गिफ्ट हो भाइले।
अनि सफा गरेर हामी चल्दै हान्छौँ है त। पानी रोक्यो, अब जल दिनुपर्छ।
खोज्छु म बोतल त्यहाँबाट पानीको।
ल है त हामी हाम्रो चल्दैछ। यो चाहिँ यहाँ राख्नु कारण चाहिँ अब बिग्रेको थियो त्यही भएर नि हो, अनि चराले खाओस् भनेर त्यहाँ पोका बाहिर राख्नुभन्दा सफा गरेर हिँडिसकेको छौँ। अब हामी फर्किन्छौँ।
P love P, P plus P N के हो यस्तो?
फर्किँदाखेरि चाहिँ
ए अँ दादा यहाँ त लभ लेटर ए
यस्तो यस्तो हेर्नुहुन्न, छोडै
के हो पुरन दाइ दिलो नि बनाएको त के हो?
चल्दैछ चल्दैछ जाम।
ल केटा हो, यता काभ्रेली सम्धि अगाडि, पछाडि चाहिँ नकेटे सम्धि। झोला नि झोला
तेरो थोपडा देखा न
झोला ल अगाडि हिँड्ने छ नि।
त उ सोच्नु ट्यापे सम्झियो त।
हेर्न यही मान्छे हो अरूलाई बिगार्ने। बिहान बिहान करेन्ट बोकेर आऊँ भन्दै थियो, यी पप सप भेप बोकेर आएछ, झोला यस्तो छ। अन्त नि ससुराली हिँड्ने जस्तै आएछ।
तिमीहरूकै सामान बोक्न
त पुरानो दाइ बुढो मान्छेलाई अगाडि लाग्यो कि हिँड्न सक्दैन भनेर अलि हिँड्नै सक्दैन, के गर्नु अब। उहाँ के भन्छ अरे, घर पछाडिको ग्राउन्डमा उस गरौँ भन्दै थियो, अनि यता लिएर आएको बोकेर।
आएको भोसडी हेरेर केटा जुत्ता ताल गइसक्यो। हैट कबाड रहेछ। अब जङ्गलमा केही फाल्दिनँ होइन, त्यो सब उता पार्कमा डस्टबिन छ कि त्यो त फाल्छु, अनि त्यहाँबाट चाहिँ हिँड्दै जान्छु भयो के अरे दुईवटासम्म। ल अहिले चाहिँ हामी यहाँ आइपुगिसकेको छौँ होइन भाइ, कस्तो भयो?
दामी भयो दादा।
राम्रो छ पन भाइ? यताको ठिक छ कि यताको ठिक लाग्यो तिमीलाई? अब यस्तो
म दुइटै ठिक छ त, हाम्रो लागि त उताकै ठिक हो, यता त केटी बोकेर आउन त ठिक हो, गर्लफ्रेन्डहरूलाई बोकेर आउन, यसो पिकनिक सिकनिक खान कोही पनि छैन नि त, हामीले त कसैले पत्याउँदैन।
माथिको ठिक छ है, यो अलि एकदम बिगिनर भनेपछि तिमी आउँछौ अब होइन? तिमी आउँछौ होला होइन अब? होइन होला, कुन चाहिँलाई ल्याउने भन्ने कन्फ्युज भएर हो। जो सब पवनलाई चिन्ने अनि पवनको केटीहरू चाहिँ जस्तो भएर आउन चाहन्छ भने चाहिँ पवन भाइलाई सिधै भन्ने हुन्छ, म चाहिँ आउँदिनँ होइन, म सुजल भाइ चाहिँ आउँछौँ। त्यसो यताबाट गयो भने चाहिँ स्तूपा पुग्छ, यताबाट चाहिँ तल भयो के अरे।
सुजल भाइ आउँदैन, सुजल भाइले पाएँ भने नि।
अनि ऊ त्यो तल जङ्गलबाट हिँड्थ्यो कि जुत्ताको हालत यस्तो छ, जुत्ता फालेर अब हामी चाहिँ घरतिर हिँड्छ। अनि आज राइड भन्ने कुरा पनि थियो, पानी पनि पऱ्यो, केटाहरू उठ्यो उठ्यो भने थाहै छैन अहिलेसम्म। उठ्यो भनेर बाबु भाइ
मलाई त उठेछ।
फर्स्ट टाइम 10 बजे फर्स्ट टाइम उठेछ। ल
हाम्रो ढुक्क भ्लग्स उठ्यो कि उठेन?
यस्तो होला, निन्द्रा खुलेको होला, निन्द्रा खुलेको होला, तर बिहानै होला कि।
ढुक्क भ्लग पनि उठेन होला, एकछिन एकछिन सुत्छु भन्ने होला, फेरि त्यही हो।
यो झोला चाहिँ ढुक्क भ्लग्सको है केटा, ढुक्क भ्लग्स यो झोला
कति भन्यो स्पोन्सर हो क्या म चाहिँ यो भिडियो।
ढुक्क भ्लग्सको झोला है।
ल अब हामी चाहिँ घरतिर लाग्छौँ है। म चाहिँ अब खाली खुट्टै हिँड्छु, छ्यात पुरै क्ल्यात क्ल्यात निस्किसक्यो कि यस्तो भइसक्यो।
हाम्रो त अहिले सबले स्क्याम हान्नु भयो यार।
यो जुत्ताको चाहिँ यही हो राम्रो भनेको तुना। अनि यो के पुरै मेटेरियलै के हो यार, प्लास्टिकै भाइ लो होइन त नि, एउटा उसै छैन के।
त्यही त
यो मुला चाहिँ फुटसल सुटसल खेल्ने बेलामा त्यस्तो बेला ठिक हुँदो रहेछ।
झन् फुटसल खेल्ने
बरु गोल्ड स्टार is best दादा।
अँ गोल्ड स्टार बेस्ट हो ल, म त्यही लाउँछु अबदेखि है केटा है। यस्तो म चाहिँ अनलाइन सनलाइन किन्नुहुन्न है। यहाँ चाहिँ डस्टबिन छ है, फालेको फेरि फोहोर गरेर नभन्नु केटा। नि सिसा सिसा हाल्दैन। जस म चाहिँ खाली खुट्टै हिँडिरहेको छु अहिले चाहिँ। केटाहरू दाइलाई माया छैन, म मेरो लाउनु त दाइ पनि भन्न सक्थ्यो कि तिमीहरूले, तर ठिकै छ।
साइडमा मिल्दैन
के भयो त नि माथिपट्टि हाल्ने सट्टा सेफ्टी।
ल नि त लाउनु दाइ।
ठ्याक म चाहिँ घर आइसकेँ माया। यो कलर देख्दाखेरि मेरो पुरानो बाइक याद आयो। ल त्यही अब चाहिँ घर आइपुग्यो। अब दिउँसो राइड भयो भने चाहिँ राइडको देखाउनु, नत्र चाहिँ यो भिडियो चाहिँ यत्तिकैमै इन्ड हुन्छ है त। Thank you so much for watching. यो चाहिँ दोस्रो स्क्याम है केटा हो। खजा त देखाउ त यहाँ, थाहै थिएन कि कुस कस्तो आउँछ भनेर। 600 होइन होइन यता हो कि मलाई देखाउने होइन।
युट्युब हो क्या दादा?
ए।
हेर केटा हो, यहाँ कमेडी चिज आउँदैछ तिमीहरूलाई। छ्यात, यो त अति भयो नि, अति भयो।
खोलेर हेर्न।
यो हो मैले बुझेँ कि, तर अलिकति ठुलै थियो नि त भान्जाहरूकोमा भएको त।
ए, साइजको कुरा हो तिम्रो चाहिँ?
अँ, साइजको यो त अति भयो नि त, यहाँनिर 600 600 हाल्नु।
क्यालेन्डरै हो यो।
क्यालेन्डरै हो कि, जस्तै डिसेम्बर भयो होइन, अब गते के यस्तो देखाउने हो हुन चाहिँ, तर यो त अति सानो भयो क्या।
डिसेम्बरमा।
यो के हो यस्तो यार, छ्या बेइज्जत भयो यो त।
अब जुम गरेर हेर्ने, हामीले हेर्ने बेला जुम गरेर हेर्ने, त्यही त हो।
तर नकिन्नु होला यो, एकदम स्क्यामै केटा।
अब 600 रुपियाँ है, not worth it है।
बेइज्जत हान्यो यार।